नागरिक उहाँ हुनुहुन्छ।
यो बुद्धि दियोस् कि अब देश बनाउने भनेर सेवा र फेरि पनि सेवा भनेको चाहिँ पहिले हराएको राजा, हाम्रो भाषामा मेरो भाषामा हराएको अथवा भेटाएको अर्थात् छोडिएको व्यक्ति महावीरको नामबाट उठान भएको खोटाङ। अहिले हाम्रो भाषा र संस्कार चाहिँ हराइसक्यो। इन्द्रेणी भनेको पहिले श्राप परेर पोखरी अथवा सिमसारमा इन्द्रेणी पर्न गएको हो र इन्द्रेणी यो तपाईँहरूको सेवा समिति आज जागरुक भएर हजुरहरूले खोटेहाङको इतिहासलाई पल्टाउँदै हुनुहुन्छ र मुन्धुमहरू सुम्निमा पारङ भनेको के हो, यसलाई अलिकति हामी कोट्याएर हेर्नुपर्छ र हाम्रो भाषा लिपिहरू संरक्षण गर्नुपर्छ भनेर तपाईँहरूले यति राम्रो गर्नुभएको छ। यसमा म दत्त कुमार लिम्बू तथा हाम्रो मेयर साहब लगायत तपाईँहरूलाई सेवा भन्न चाहन्छु। हजुर, सेवा भन्न चाहन्छु। से भनेको हाँस्नु, उज्यालो, वारो हुने छ है भनेर चाहिँ जहिले तहिले अँधेरो मुख लाएर नहिँड्नु। हामी अँधेरो मुख लाएर हिँडेर रिसाएर नै देश बिग्रिसकेको छ। त्यसले गर्दाखेरि अब हामी खुसी दिमाग लाएर देशलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने सबै देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रा यो खोटेहाङ इन्द्रेणीपोखरी सेवा समाज समितिका सम्पूर्ण परिवारहरूलाई हामी के भन्न चाहन्छौँ भनौँ भने सुम्निमा पारोहाङले हामीलाई यसै क्रममा यो के अरे खोटाङ इन्द्रेणीपोखरी सेवा समाज समिति धरानबाट चाहिँ 1,82,117 रुपियाँ ल्याउनु भएको छ। तर त्यसलाई केही मात्रामा वाचन गरिदिनु हुन हाम्रो पैसा सचिव नाम वाचन गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
उहाँले वाचन गर्नु, नामावली चाहिँ उहाँले वाचन गर्नु,
सेवाहरू।
उहाँले नाम चाहिँ उहाँले अहिले सकेपछि
यहाँ उपस्थित महानुभावहरू, पत्रकारज्यूहरू, यहाँ हामी खोटे इन्द्रेणीपोखरी सेवा समितिको तर्फबाट केही कुराहरू वक्तव्य गर्न जाँदैछु। मेरो तर्फदेखि म सर्वध्वज राई, नमस्ते। सेवारो। सेवा। आदरणीय मेयरज्यू साथै उहाँको टिमहरूले हाम्रो धरानको उन्नति, प्रगति र समृद्धिको निमित्त निरन्तर खटिरहनु भएको छ। त्यसैको लागि हामी टिमहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ। हामी खोटेहाङ जिल्ला खोटेहाङ इन्द्रेणीपोखरी 6 खोटाङ गाउँपालिकामा जन्म भई हाल धरानका विभिन्न वडाहरूमा बसोबास गर्दै आइरहेका छौँ। साथै हाम्रो मेयर हर्क राईज्यूको परिकल्पना प्रत्येक अभियानहरू अत्यन्तै प्रशंसनीय भएको कारणले गर्दाखेरि हाम्रो खोटेहाङ इन्द्रेणीपोखरी सेवा समितिको तर्फबाट पनि हाम्रो सुम्निमा र पारुहाङको प्रतिमा मूर्ति निर्माणको निमित्त सहयोग रकम हाम्रो संस्थाबाट रु 1,82,117 अक्षर रुपी 1,82,117 रुपियाँ प्रदान गरिएको छ। खोटेहाङ इन्द्रेणीपोखरी सेवा समिति धरान। धन्यवाद।
नाम
यसै गरी अब म तपाईँको नाम नवराज राईज्यूबाट चाहिँ यो जति पनि सुम्निमा के अरे यो जति पनि सहयोग आउने दिने दाताहरूको नाम चाहिँ भनिदिनु, वाचन गरिदिनु।
म नवराज राई। नमस्ते, म चाहिँ खोटेहाङ इन्द्रेणीपोखरी सेवा समितिको कोषाध्यक्ष नवराज राई। यहाँ सहयोगीहरूको म नाम भन्नु गइरहेको छु। दक्ष बहादुर राई, चन्द्र बहादुर राई, सर्वध्वज राई, टिकादास राई, अमृत राई, चण्डीराज राई, कल्पना खोटाङ्गेनी, रामप्रसाद राई, थामबहादुर राई, कल्पना राई विजयपुर, श्रीकुमार राई, दिनेश राई, कुमारी राई, विकास राई, लक्ष्मी राई, धनकुमार राई जेठा, जितराज राई, जीवन राई हाम्रो धामी नछु, रविन राई, गणेश राई, गीता राई, धनबहादुर राई, शान्ति राजकुमार राई, जया राई, दलकुमार राई, हेमकुमार राई, सुजन राई, सुदीप राई, रिकास राई, कल्पना प्रेम राई, मेनुका राई, नवराज राई, भीम राई। नामावली यस प्रकार हुन्छ हजुर।
अब यसै क्रममा पैसाको हस्तान्तरण गर्ने अगाडि गर्नुपर्छ ल।
पैसा फेरि
दाजु मेरो पनि छ है पानीको दाजु।
ल ल हुन्छ हुन्छ, म अझै बाँकी
हजुर हजुर, तपाईँ सम्झाउनु सकिहाल्नुहुन्छ नि, त्यो सम्झाउनु पर्ने यो पनि सानो छ।
हौ त लिइदिनु न, हौ त।
यसै क्रममा एकजना हुनुहुन्छ हाम्रा गुरुजी, उहाँ हुनुहुन्छ 2115 21 99 हलदार सर्वध्वज राई। दिदीको नाम हो अमृत सरा राई। पुरानो सहयोग अस्ति नै 1 लाख रुपियाँ दिइसक्नु भएको छ र आज फेरि उहाँको के अरे मन एकदमै खुसी, एकदमै हाम्रो काम देखेर फेरि पनि उहाँले 10,000 थपिदिनु भएको छ र जम्मारू अहिलेसम्मको चाहिँ 1,10,000 भयो। सर सेवारो गुरुजी, चलो हजुर। उहाँको सर्वध्वज राई, हजुर सार्जन सर्वध्वज राईज्यू है।
तल सार्ने।
अब यसै क्रममा अब यो त भयो हाम्रो सिन्जीमा पारुवाङको। अब अलिकति खाजा पानीको लागि अथवा हाम्रो यो खोला कोकाको पाइप त किनिसक्यौँ होला, तर पनि त्यो अलिकति बाँकी रहेको पाइपहरू तपाईँको के अरे बाँकी भन्नाले बाँकीमा ल्याएको थियो, त्यो चाहिँ पुर्ताल गर्नको लागि सहयोग गर्ने भएको हुनाले त्यो सहयोग चाहिँ हाम्रा दिनेश भाइले चाहिँ वाचन गरिदिन विनम्र अनुरोध गर्दछु।
यो त यो बोक्नुहोस् कि।
धन्यवाद।
हस् त, धन्यवाद आदरणीय दाजु।
अब त्यो चाहिँ अब बनाउनु हुँदैन भन्ने खालको त्यहाँभित्र चलखेल भयो कि होइन, त्यो चिज हो। त्यसले गर्दा म भन्न चाहन्छु तपाईँहरू धेरै त्यहाँ पनि हुनुहुन्छ होला। मैले यो चाहिँ यहाँहरूलाई भने होइन, यताबाट उता हङकङमा बस्नेहरूलाई भने हो। युकेमा बस्ने, हङकङमा बस्ने, अमेरिकामा बस्ने, अस्ट्रेलियामा बस्ने, जहाँ बस्ने भए पनि तपाईँहरूले नेपालको पार्टीगत राजनीति नगर्नु। त्यो पार्टीगत राजनीति यहीँ त फेल भइसक्यो, किन त्यहाँ बसिरहेको? नेता बन्नु मन लागेको होला। नेता त हाम्रो यहाँ चिया पसलै पछि छ है, चिया पसलै पछि नेता छ। नेताको कमी छैन नेपाललाई। नेपाललाई कमी छ त पाखुरा बजाउने मान्छेको कमी छ, श्रमदाताको कमी हो नि, होइन? श्रमदाता बन्नु न। नेता त यहाँ एक सय एक छ। आमाउ नेता त है, नेपालको जस्तो तपाईँको चाहिँ नि होइन नेता छ होला त संसारमा कहीँ? एउटाले भन्छ 5 वर्षमा सिङ्गापुर बनाउँछु भन्छ, अर्को आउँछ होइन म त स्विजरल्यान्ड जस्तो बनाउँछु भन्छ, त कसैले हङकङ बनाउँछु भन्ने पनि होला होइन। भन्नुको मतलब पार्टीगत राजनीति नगर्नुहोस् तपाईँहरू है। पार्टीगत राजनीति त्यहाँ के अरे विदेशमा गएर चाहिँ नगर्नु। अब नेपालमा त अब जे गर्दा पनि हुन्छ होला, किनभने नेपालमै फेल भयो क्या हाम्रो राजनीति, त्यसले गर्दा त हाम्रो यो गति छ त होइन।
अब यो उठाउँ
अहिले यसो हेरौँ त, गल्नुभयो, म फेरि अलिक छोटो बोल्छु होइन। अहिले सहकारी पीडितहरू पेटीकोट लगाएर होइन सडकमा, शिक्षक सडकमा, सबै सडकमा। अब साह्रै भएन भने मेयरहरूको पनि आन्दोलन गर्नु पर्यो भन्दा म फोन घुमाउनु पर्यो भन्दैछ, तर थोरै छौँ होइन। हामी पनि सडकमा, लास्टमा त प्रधानमन्त्री पनि आइराखेको, म पनि के बसिराख्नु भनेर क्या, कसले दिने त न्याय भन्दाखेरि राजनीति फेल भएको हो। यस्तो फेल भएको राजनीति विदेशमा बसेर गर्नुहुन्छ होइन, यहीँ त फेल भइसक्यो।
होइन। अनि यहाँको फेल भएको राजनीति चाहिँ हङकङमा बसेर गर्ने, युकेमा बसेर गर्ने, अमेरिकामा बसेर, अस्ट्रेलियामा बसेर गर्ने गल्ती कसैले पनि नगर्नु होला, होइन, केही छैन। र कुनै दिन फेरि म आउँछु त्यहाँ, होइन, यसपालि चाहिँ नजाने भएँ। र यति भन्न चाहे, कुरा गर्दाखेरि त दिनभरि अब गर्दा पनि पुग्दैन, होइन, रात पर्छ, फेरि बिहान हुन्छ, कुरा सकिँदैन। यति मैले भने। र उहाँलाई बस्न पनि अप्ठ्यारो भइराखेको छ, तपाईँलाई उभिन अप्ठ्यारो भइराखेको छ।
होइन, मलाई भएको छैन, उभिनु ठिकै छ।
तपाईँहरूको यो सहयोगप्रति, होइन, म चाहिँ नि यो सुम्निमा पारवाङ प्रतिमा बनाउनुपर्छ भन्ने एउटा के अरे भिजन लिएर अहिले चाहिँ नेतृत्व गरिराखेको व्यक्तिको तर्फबाट यहाँ सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र नानीहरूलाई चाहिँ बेसी गरेर, अरूलाई त भन्दिनँ, नानीहरूलाई चाहिँ होइन, भोलि त्यहाँ बिहान 6 बजेदेखि हुन्छ हाम्रो श्रमदान, भोलि 6 बजेदेखि श्रमदान हुन्छ। त्यो गोलो घर बनाएको छौँ, सिसाको घर, त्यो चाहिँ बहुभाषिक पाठशाला, त्यहाँ चाहिँ हाम्रो भाषा भाषिकाको अध्ययन अध्यापन गर्ने ठाउँ। त्यो पाठशाला बचाउनका लागि चाहिँ यतापट्टि सर्दु खोलामा जाली लाउँदैछौँ। तपाईँहरू पनि आउनु ल, आउनुहुन्छ? हिजोको मान्छे म आएँ भनेर यसो देखाउनु ल, फोटो होला त्यहाँ, होइन, यी आएँ है भनेर। किनभने मैले अघि भने नि, सुम्निमा पारुहाङको प्रतिभा बन्ने डाँडा चाहिँ ठ्याक्क यसरी देखिन्छ क्या, त्यो चाहिँ प्लान हो हाम्रो, फेरि ठ्याक्क देखिन्छ, होइन। पछि अब अरू अरू पनि कामहरू गरिन्छ होला, त्यो अहिले म भन्दिनँ। र त्यहाँ चाहिँ पढ्ने हो है, भाषा भाषिकाको बारेमा पढ्ने हो। सुम्निमा पारुहाङको बारेमा पनि हामी त्यो विभिन्न अब त्यहाँ माथि जान नसक्नेलाई त्यहीँ पनि पढ्ने उयोहरू बनाउँछौँ। त्यो बचाउनुको लागि चाहिँ सर्दु खोला फेरि, होइन, सर्दु खोला ठुलै आउँछ, घरिघरि उर्लेर आउँछ, त्यसले चाहिँ यता नहानोस् भनेर चाहिँ जाली लाउँदैछौँ। अब उहाँहरूलाई त मैले आशा गरिनँ, तपाईँहरूलाई चाहिँ मैले आशा गरेँ, यता पनि मैले हेर्दैछु है। ल म हिजोको आएँ है भन्नु ल, सुरुमा कसो भन्नु अरे, हिजोको म आएँ भन्नु, होइन, यहाँ उभिएर मात्रै फेरि बन्दैन नि।
हिजो मेयर साहबलाई जनाउनु पर्यो। अब हामी त
पछि सुम्निमा पारुहाङको त्यो बनाउँदा त झन् सर्दु खोलादेखि ढुङ्गा बोक्नुपर्छ है, त्यस्तो युवाले त झन् साह्रो ठुल्ठुलो बोक्छ।
भन्नुभएको होइन अरे।
त्यो भन्न चाहन्छु। सबैजनालाई धन्यवाद दिन चाहन्छु। शुभ दिन, नमस्कार। ल ल एउटा फोटो खिचौँ यहाँ। ल लु आउनुहोस् ल।